नेकपा एमाले केन्द्रीय सचिवालय बैठक बोलाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारको नाम तय गर्न शनिबार दिउँसो 1 बजे सचिवालय बैठक बोलाइएको एमाले केन्द्रीय प्रसार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले जानकारी दिनुभएको हो। आजको सचिवालय बैठकबाट फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको नामावलीलाई अन्तिम रूप दिने तयारी छ। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते सबै 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार मनोनयनको कार्यक्रम भएकाले एमाले शनिबार उम्मेद्वारहरूको नामावलीलाई अन्तिम रूप दिने तयारी गरेको हो। एमालेका निर्वाचन क्षेत्रीय समन्वय कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीहरूले यसअघि नै उम्मेद्वारहरूको नाम सिफारिस गरिसकेका छन्। जसअनुसार अध्यक्ष केपी शर्मा ओलीसहित करिब 35 जना नेताको नाम एकल रूपमा सिफारिस भएर आएको छ। हालसम्म कुनै पनि पार्टीसँग चुनावी गठबन्धन गर्ने निधो नभएकाले सबै क्षेत्रमा एमाले सूर्य चिन्ह बाहेक उम्मेद्वार अघि बढाउने भएको छ। शाहीका अनुसार दुर्गम भेगमा रहेका उम्मेद्वारहरूलाई निर्वाचन क्षेत्र पुग्न र मनोनयनको तयारी गर्न पनि समय लाग्ने भएकाले एमाले सचिवालय बैठक बसेर उम्मेदवारी टुङ्ग्याउन लागेको हो। यसअघिको केन्द्रीय कमिटिको दोस्रो बैठकले निर्वाचनमा उम्मेद्वार टुङ्ग्याउने जिम्मा सचिवालयलाई दिने निर्णय गरेको थियो।